कहाँ गएको? ढलाइमा बस्नु?
आज घर जाने काम।
अब जाने? ल ल। फ्याफुल्ला यहाँहरू सबैमा है, पेटी भ्लगमा यहाँहरूलाई सधैँ चाहिँ एकदम न्यानो स्वागत छ। र आज चाहिँ म यहाँ हाम्रो भन्नु मतलब रङ्बुल दार्जिलिङ है, गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनको चाहिँ 25 एनिभर्सरी छ है, भन्नु मतलब सिल्भर जुब्ली छ। त्यसले गर्दाखेरि यहाँ अहिले आज धमाधम प्रोग्राम हुँदैछ। र हाम्रो यहाँ गेटकिपर बसिरहनु भएको छ उहाँ रिसेप्सनमा है। उहाँहरूलाई देखाउँदै म भित्र हलतिर लान्छु यहाँहरूलाई। ल, भित्र सुरु भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ। म देखाउँछु भित्र के कस्तो रहेछ है त। ल त अब हामी हलतिर लाग्ने है। मैले भनिहालेँ, गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनको चाहिँ आज 25 एनिभर्सरी मनाउन गइरहेको छ है। र भित्र प्रोग्राम सुरु पनि भइसक्यो र म यहाँहरूलाई पनि देखाउँछु के कस्तो रहेछ है। यो चाहिँ अहिले हामी एक्ज्याक्टली भन्नुपर्दाखेरि 460 पुल अजमबरी सार्वजनिक भवनमा छौँ र म भित्र लान्छु है यहाँहरूलाई त।
साहब, हाम्रो त्यो चिफ गेस्ट है।
अलिकति यथाशक्ति डोनेसन पनि उठाउने काम भइरहेको छ। कति कति बेला आउनुभएको अरे?
9 बजी आएको म। झन्डा उ गर्यो, बिस्कुटहरू तयारी गर्दा।
ल ल, ठिकै छ त अन्त। ओहो, ल, ठिकठाक हुनुहुन्छ?
जाउँ माथि।
कति बेला? बिहानै?
बिहानै भन्दा पनि बिहान हामी 9 बजी आइपुग्यो।
ए, म त कहाँ हिजो भ्याएन नि त, जामले। अब ती प्रवीण दाजुलाई त मैले ऊबाट बाटोमा भेटाएको म आउँदाखेरि।
ए, बिहान कति बजी उठ्नु निस्केको?
आँ?
बेला घरबाट कति निस्केको?
कहिले? अघि?
बिहान।
अघि बिहान? अघि कहाँ 9:45 महिनाको?
ए।
केटीहरू त्यही त हो, तपाईँलाई थाहै छ।
सम्हाल्नै पऱ्यो है।
आइसकेको?
यो खदा नलाएर के गरेको? लगा लगा खदा। र हाम्रो यो क्याप्टेन पार्टीसँग पनि भेट गराइदिउँ है।
खास सामानहरू हाल्दै गरेको भिडियो पो गर्नुपर्छ त।
फ्याफुल्ला चाहिँ यो चाहिँ हाम्रो अहिले खाना बनाउनुमा धमाधम यिनीहरू लागिरहेको छ। के बनाउनु आँटेको? हाँ? राम्रो बनाउनु। यो चाहिँ के हो त्यो चाहिँ?
यो कस्टर्ड फ्रुट क्रस्ट।
मिष्टीको बत्ती। मिठाईको बत्ती।
ए, यो चाहिँ दुधहरू पनि हुन्छ यसमा?
दुध हुन्छ।
दुध हालेको हुन्छ।
दुध हालेको फ्रुट।
त्यो दुध त हामी खानु भएन नि त, त्यसले गर्दा।
यो दुधकै हो।
हेर्दा त खाउँ खाउँ लाग्यो कि, तर दुध आज खानै हुँदैन। कति बेला भर्खर आएको? फ्याफुल्ला चाहिँ ठिकठाक हुनुहुन्छ? अन्त खानाको लागि बफे सेट पनि एकदम रेडी हालतमा छ है।
सुरु भइसकेको त छैन नि है। ल, हाम्रो गेटकिपर किरण दाजु। यहाँ ड्युटी पठायो तपाईँलाई चाहिँ।
त्यसमा हामीले ठुलो मान्छेहरू भेला गरेर गाडीमा साथै ठुलोबाट कोठी गरेको थियौँ, उहाँहरूसँग हामीले उठाएका थियौँ भ्याक्सिनको लागि। त्यसमा 5,807 रुपियाँ उठेको थियो।
यस फेबला चाहिँ
श्रीमती भर्ती राई कहाँ को हुनुहुन्छ? आउनु भएको छ हजुर? भर्ती राई।
सुरु
भर्ती राई आउनु भएको छ। नमस्कार, तपाईँलाई धन्यवाद। उहाँहरूले सङ्गठनलाई दान स्वरूप 3000 दिनुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई सङ्गठनको तर्फबाट। साथै हामीले आजको कार्यक्रम सिल्भर जुब्लीको निम्ति सङ्गठनको सदस्यहरूबाट केही सहयोग स्वरूप हामीले पैसा उठाएका थियौँ।
र यहाँ सबै बसिसकेको
विन्डोबाट हामीले पैसा उठायौँ, साथै जेन्ट्सपट्टिबाट हामीले पैसा प्लस हामीले उहाँहरूसँग लिक्विड पनि कलेक्सन गरेका थियौँ। र जति पनि आजको दिनको लागि तपाईँले हामीलाई सहयोग गर्नुभयो, त्यसको निम्ति सङ्गठनको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु म। प्रोग्रामको लागि 1,01,100 रुपियाँ, साथै ब्याङ्कबाट आजको प्रोग्रामको निम्ति निकालेको हामीले यो 2 लाख रुपियाँ र जम्मा कोषाध्यक्षको हातमा आयो वर्षभरि 5,39,757 रुपिस। यति चाहिँ डिसेम्बर दिनसम्म 84,000 चाहिँ हाम्रो सङ्गठनबाट भन्ने गर्छौँ। जति पनि तपाईँको एरियामा कोही पनि बिमारी हुन्छ, चाहे हस्पिटलमा होस्, चाहे हस्पिटलबाट जातिबाट आएको होस्, हामी जानु पाएन भने पनि उहाँको एरियाको मेम्बर, एरिया प्रतिनिधि गएर भेट्ने हामीले भनेको छौँ उहाँलाई। र बिमारी स्वरूप जो पनि भेट्नु गएको उहाँलाई 5,944। यस्तै प्रकारले हामीले हर साल 15 अगस्त र 26 जनवरी मनाउँछौँ र 15 अगस्त 2024 र 26 जनवरी 2025मा खर्च भएको, जो कि हामीले अफिसमा झन्डा उत्तोलनको टाइममा कार्य गर्छौँ।
फेबला
उहाँको खर्च भयो, यहाँको खर्च भयो 4,150 रुपियाँ। र अघि मैले भनिहालेँ, जो आर्मी झन्डा दिवसको लागि हामीले पैसा उठाएका थियौँ, त्यो पैसा हामीले जिल्ला सैनिक बोर्डमा जम्मा गऱ्यौँ। त्यसमा 5,500 उठेको थियो, 5,807 रुपिस, तर हामीले जम्मा गऱ्यौँ 5,500 रुपिस। त्यसमा 307 रुपियाँ सङ्गठनमै बस्यो। त्यहाँदेखि सङ्गठनमा हामीले वाइफाई लगाएको छौँ। त्यसमा पर मन्थ हामीले 500 दिन्छौँ र एक वर्षको सिधै भइहाल्यो 6,000 रुपियाँ। र सबैलाई अस्ति नै हामीले अवगत गराइसकेको छौँ, हाम्रो सङ्गठनको रेजिस्ट्रेसन गऱ्यौँ हामीले। यो हाम्रो जो यसमा छ त्यसको हामीले रेजिस्ट्रेसन भनेर अहिलेसम्म पाएको छैन।
यहाँ हाम्रो साहब, हामी चाहिँ एउटै पल्टनको फाइभ लेन इन्डिया है।
यस।
तपाईँ कति साल भयो आएको?
भयो? हुन्छ हुन्छ, बसिदिनुहोस् बसिदिनुहोस्। र जम्मा सङ्गठनको उपलब्ध धनराशि 5,48,466 भनेपछि हामी लखपति नै भएको रहेछौँ। र हामी लेबुङ जान्छौँ कोही बेला, उहाँ लेबुङ जाँदाखेरि आफ्नो आफ्नो सङ्गठनको कोष कति छ भनेर सोध्छ।
र आज चाहिँ हाम्रो यहाँ गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएसनको चाहिँ मैले अघि भनिहालेँ, सिल्भर जुब्ली सेलिब्रेसन मनाउँदैछ र अहिले चाहिँ हाम्रो पछि नै चाहिँ के अरे क्यासियरले
सबैले 60,000, 50,000, 70,000, 80,000 भन्छ, तर हामी लाख भन्दाखेरि उहाँहरू छक्कै पर्छ। हामी लखपति नै रहेछौँ। र 6 वर्ष अगाडि भइसक्यो मैले यो कोषको भार सम्हालेको, र पनि आज पनि छोड्नु चाहँदैन।
मिटिङ सुरु भइसकेको छ है।
6 वर्ष बितिसक्यो र 6 वर्षभित्रमा 5 लाख हामी लखपति चाहिँ भएछौँ।
र त यहाँहरूलाई म अगाडि पनि देखाउँदै रहेको छु, बस्नुहुन्छ
त्यसो प्रकारले अर्को हुनुहुन्छ श्री रोशन लामा, उहाँ हुनुहुन्छ मेरो जिल्ला ब्याङ्कको प्रतिनिधि। मङ्गला डाँडाबाट किशोर तामाङ, किशोर तामाङ एरिया प्रतिनिधि। मलाई यत्रो आँखाले हेर्दै आउँछ, आउन। अब यस्तै प्रकारले हाम्रो श्री छुसाङ डुक्पा, फुर्बा डुक्पा हो, तर हामी छुसाङ डुक्पा भन्छौँ, मङ्गला डाँडाबाट। 460 फुटबाट श्री महेन्द्र तामाङ, सेम हाँस्दै आउनुहोस्। अर्को हुनुहुन्छ सेम किरण तामाङज्यू, ओके। कोठी डाँडाबाट श्री डिबी राई, डिबी राई।
कोठी डाँडाबाट भयो डिबी राई। अर्को फुर्बा शेर्पा, उहाँ पनि कहाँ छ? कुक हाउसमा छ क्या? कुक हाउसमा छ। रङ्बुल एरियाबाट श्री विवेक प्रधान आउनुहोस् ढल्किँदै। अर्को श्री निमा तामाङ हुनुहुन्छ। हाम्रो श्री मन्दलाल योन्जन, मन्दलाल योन्जन। अच्छा, उहाँ देखेर चिनेर भएको होला। आनुङ्गेबाट भयो। अब आयो गोर्खा बस्तीबाट श्री अशोक गुरुङ। अर्को हुनुहुन्छ हाम्रो श्री डेभिड गुरुङ।
र अहिले मिटिङ खतम भइसकेर अलिअलि यहाँ चियापानी गर्दैछ है सदस्यहरूले। ल यहाँ चाहिँ। ए, अर्कै हो। मिस आएको त छैन होला नि।
त्यसो त हुनु पऱ्यो नि त है।
ल, ल।
कतिखेर हुँदैछ भनेको? कतिखेर हिँड्नुभयो तल? तल 8:30।
लिनुभयो? ल, हेर्नुहोस्। खाना। यति मात्रै लिएको कि? यति मात्रै हो कि?
यति मात्रै।
ओपन छ त अन्त। माइतीघर सोमरस अरे हाम्रोमा है। माइतीघर सोमरसमा त भिडभाड छ त हौ। ओपन सिल हो। यो चाहिँ हो थकान मेट्ने हाम्रो माइतीघर सोमरस। लिनु भएन?
होइन,
अहिले सकेर चाहिँ अलिकति डान्स गर्ने भन्दैछ है, त्यसले गर्दाखेरि अलिकति वार्मिङ अप भएको
अरे। वार्मिङ अपको लागि त के अरे, वाइन त खानु पऱ्यो नि। वाइनले त नसा नसामा त।
अलि जोस छैन, यो जोसै चल्दैन। ल, अहिले डान्स देखाउँछु म यहाँ।
हजुर, स्नेक खानु, स्नेक। स्नेक हो त्यहाँ। स्नेक हो, पर।
ल, खोइ अर्को लिँदैन? अर्को लिनु न, आज त के हुन्छ सिल्भर जुब्लीको नाममा? हाँ? सिल्भर जुब्लीमा त हुन्छ हौ अलिअलि लिँदा। सिल्भर जुब्लीमा त हुन्छ अलिअलि।
ए। हामी खाएको नकिन्छ हौ।
खानाको लाइन यस्तै भिड भएको छ। आज त्यसै पनि भिडै थियो। के जाने? अहिले छुट्टी छ नि।
ए, उसले लडाइँले है। लडाइँ भनेर रोकिसक्यो।
लडाइँ रोकेको कहिले है?
ए,
अनि जानुभएको? हजुर। जानुभएको?
अब जानुभएको?
आसिङ त बिचरा खानुभएको छैन?
होइन, खायो होला।
अहिले लाइनमा हुनुहुन्थ्यो। ए, अहिले पस्किसक्नु भयो त।
गाडी लिएर आएको कि?
गाडी छ नि।
हालेको होला भाइ।
कम्ती कम्ती हाल है, भिडियो आउँदैछ नि यहाँ। बदनाम होला है। यति हालेको आयो भने त रटी हुन्छ त भिडियोमा हो।
अब एउटा पनि छ, तपाईँ पनि छ। हाम्रो बिउको उसमा त तपाईँ मात्र छ। तपाईँ मात्र छ।
म चाहिँ भाउजू हो नि फेरि। भाउजू हो नि।
बाबा, ऊ हेर्नु।
ए, बुहारी। बुहारी।
खाना दामी बनाएछ है। अझै अलिकति चिसो भयो नि त। हड्डीले अड्केको हाम्रो हड्डी हुन्छ त। ओहो, नानीलाई खुवाइँदो रहेछ है।
बडा।
खोइ खाना खाएन अन्त?
खाएको जस्तो गर त, खाएको जस्तो गर न। हो, लसुन खाएको मान्छे।
भाग्छ, भाग्छ खाना?
खै।
भाग्छ अन्त छुजाङले लिएर आएको थियो त। छ।
म चाहिँ
ए, छ।
कहाँ छ खोज्दा खोज्नु
छ नि। माग्नु त छ।
त्यहाँबाट खसीले भएन खाने।
सोधिदिउँ। हाँ?
अब भयो।
छैन नि, छुजाङले त लिएर आएको थियो। रड्डी भएछ त अन्त।
हाँ?
रड्डी भएछ त अन्त। दामी थियो नि फेरि। लैजा आरामले, अब आफू त बजाइयो। टाइममै दियो। ल। भाग्छ नखाएको? ऊ काकाले त भेटाएन अरे। थियो नि है त्यहाँ है? यादै भएन। खाना खानुभयो तपाईँहरू? आइँ त जानुभयो त? ए, सबै जानुभयो। कोटिनाको एक हुनु। ल है, अन्त त। दामी। दामी थियो त्यो।
त्यत्रो तपाईँको अगाडिबाट होइन? त्यो कस्टमर के? 250 भनेर 280 भनेर। आज कतिले पाएको छैन, मान्छे चाहिँ कति होला?
कम त छ त मान्छे। नभनेको पनि एक घरको दुईजना, तिनजना, चारजनासम्म छ।
यो 300 भन्दा बेसी मान्छे छ।
खपेन तिमीहरूले? हाँ? भाग्छ कसले खायो? भाग्छ खाएन? हाँ? है? खायो? खायो तैँले? थियो त भाग्छ थियो नि। मटन खाइ? तैँले खाएन त। तिमीहरूले पनि खाएन? त्यो मिठो मिठो आइटम चाहिँ खाँदैन। मटन खान्छ होइन? सबै चल्छ।
सबै चल्छ।
ब्ल्याक त हुँदैन होला नि। सुँगुरले चाहिँ हुन्छ। भाग्छ चाहिँ हुँदैन। ल अब
भाग्छ अलग्गै छ नि त।
भाग्छ त।
रविन्द्रले बनाएको घरबाट।